आमा, यति धेरै काम गर्दा गर्दा पनि विरोधीहरूले किन विरोध गर्छ होला मेयर साम्पाङज्यूको?
अब त्यो त नानी यस्तो हो,
तपाईँहरूले हेर्दाखेरि यसो प्रश्न बताइदिनु न, लोकतन्त्र गणतन्त्रमा बोल्नु पाइन्छ, बुलन्द आवाज उठाउनु पाइन्छ।
हर्क साम्पाङ भनेको एउटा उदाएको सूर्य हो, तर हत्केलाले कसैले पनि छेक्न सक्दैन, उसलाई छेक्न सक्दैन।
हजुर, सूर्यलाई हत्केलाले छेक्न सक्दैन। भविष्य कस्तो छ उहाँको राजनीतिमा तपाईँहरूले देखेअनुसार?
अब उहाँलाई त सारा जनताको मन मुटुमा बस्नु भएको छ।
हजुर, 3 करोड नेपालीको
3 करोड नेपाली जनताको मन मुटुमा बस्नु भएको छ। उहाँको त अब के भन्नु, एकदम विजय नै विजय हुन्छ।
बिजाएको बिजाए
त्यो आफै त्यो खुट्टा तान्नेहरू आफै बिलाएर जान्छन्।
आफै बिलाएर जान्छ। कहिले सोध्नु भएको थियो त्यस्तो धरानमा यो बगरमा पनि यस्तो बन्छ भनेर?
सपनामा नि सोचेको थिइनँ म, उहाँ त भगवान्ले वरदानै दिएर के अरे हनुमानै उत्पत्ति हुनुभएको छ यहाँ।
हनुमानै हो। यहाँ आउने घुम्नु आउनुहुने पर्यटकहरूले के भन्दै हुनुहुन्छ भने सूर्यलाई हत्केलाले छेकेर छेकिँदैन भन्छ, यो सत्य हो?
छेकिँदैन हो, सत्य त हो त नि।
कतिको विकास भएको छ धरान?
राम्रो भएको छ नि त। हर्कज्यू आएपछि कस्तो राम्रो भएको छ नि। हामीहरूले पठाएको त हो बनाएर
तपाईँहरूले नै पठाउनु भयो।
हो त। अनि
पार्टीका साथीहरू त विकासै भएन भन्नुहुन्छ फेरि।
भन्दै गर्छन् नि त भन्नेहरूले। अरूले कुनले गरेका थिए? कुनले गरेका थिए अरूले? कतिवटा मेयर गए भएर कुनले गरेका थिए? अहिले हर्क साम्पाङले कति गर्नुभएको छ?
के भन्न चाहनुहुन्छ मेयर साम्पाङज्यूलाई?
धेरै धेरै धन्यवाद। यस्तो सधैँ विकास उन्नति गर्दै जानु के भन्नु र होइन।
होइन, एउटा श्रमदान गरेर यतिको गर्नु त एउटा ठुलो कुरा हो होइन।
हजुर, हिजो बगर थियो, हिजो बगर थियो पहिले यहाँ।
हजुर, बगर थियो, अहिले आम्दानीको स्रोत भइरहेछ होइन।
हजुर
धेरैले रोजीरोटी पाएको छ होइन।
हजुर हजुर
के अरे कतिले त अब कतिलाई रोजीरोटी अहिले पनि आम्दानी त भएको होला। अब त्यही हो, अब कर्मचारीहरू पनि थुप्रै, तर आय स्रोत चाहिँ सदुपयोग होस् होइन, राम्रो ठाउँमा गरियोस्।
हजुर हजुर, कर्मचारीहरू पनि थुप्रो हुनुहुन्छ। हजुर हजुर, कस्तो लाग्यो तपाईँहरूलाई धरानको विकास?
एकदम राम्रो, एकदम राम्रो। यति राम्रो चाहिँ अहिलेसम्म अब काठमाडौँमा हाम्रो बालेनले गर्नुभइरहेछ।
बालेनजी।
जस्तो अब धरानमा हाम्रो इटहरीमा अब हाम्रो हर्क साम्पाङ दाइले गरिराख्नु भएको छ होइन, मेयरले त्यति।
हजुर हजुर, फर्स्ट टाइम हो तपाईँहरू यो श्रम संस्कृति पार्कमा आउनु भएको?
हजुर, म चाहिँ फर्स्ट टाइम आउने आउने भन्दा भन्दै त्यस्तै हुन्छ।
कतिको परिवर्तन देख्नुभयो? पहिले त आउनु भएको थिएन होला तपाईँहरू?
पहिलाभन्दा अब जे होस् युट्युब हुँदै देखेको त्योभन्दा पनि धेरै राम्रो विकसित गर्नुभएको रहेछ।
हजुर हजुर
मान्छेहरूले रोजीरोटी पनि पाए। यस्तो बगरमा पनि अब बगरलाई पनि सदुपयोग गरेर यस्तो राम्रो पार्क बनाएर मान्छे दुनियाँ आम्दानी स्रोत जागिर पाए, दुनियाँले रोजीरोटी पाए होइन।
हजुर हजुर,
त्यसबिच त्योभन्दा पनि धेरै सबैभन्दा राम्रो चाहिँ त्यस्तो पहाड फोरेर पानी हर्क साम्पाङ दाइले त्यहाँ धरानमा पानी खुवाएको देख्दाखेरि साराको
हो।
वर्ल्ड रेकर्डै राख्नुभयो।
मन पगाल्नु भइरहेछ क्या उहाँले।
हजुर, तपाईँ के भन्न चाहनुहुन्छ?
म त हर्क साम्पाङले एकदम राम्रो बनाइरहेछ। अब पानी, अब पार्क है, अनि काठमाडौँमा बालेन शाह, त्यो नै मलाई एकदम हृदयबाट राम्रो लागेको छ।
हजुर, गोपी हमाल भन्नुभयो।
फेरिको के अरे भोटमा पनि हाम्रै हर्क साम्पाङले भोट ल्याओस्, सबैले धरानवासीले सबैले जिताओस्, त्यो चाहिँ धेरै धेरै मलाई पहल छ।
तर।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिल्चुङ मिडियामा। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म यो श्रम संस्कृति पार्कको चाहिँ यो मेयर हर्क साम्पाङज्यूको यो प्रतिमा मूर्ति राखेको ठाउँमा आइसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ पर्यटकहरूको एकदमै भिडभाड छ। मेयर साम्पाङज्यूको मूर्तिमा फोटो खिच्ने तपाईँहरूले देख्न सक्नुहुन्छ। म यहाँ आउनुहुने केही पर्यटकहरूसँग पनि केही प्रश्न गर्न चाहन्छु। आमा, हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
स्वागत छ, स्वागत नानी।
आरामै हुनुहुन्छ? कहाँबाट आउनुभयो?
मेरो घर चाहिँ इटहरी हो, धरानमा पनि छ, बसाइ युके, भर्खर पहिलो छुट्टी।
हजुर हजुर, बसाइ युके। हजुर हजुर
मेयर साहबको चाहिँ साह्रै याद आयो।
हजुर
यस्तो छोरो चाहिँ सारा हामी जस्तो आमा जस्तोको कोखमा जन्म लिउन् अर्को जन्ममा, यस जन्ममा।
हजुर,
मेयर साहब खिचे खिचे।
फोटो पनि खिच्नुभयो है अहिले प्रतिमामा, मूर्तिमा?
योभन्दा पहिले पनि मैले इन्टरभ्यू दिएको हो।
हजुर हजुर
मेरो नाम दुर्गा माया मगर हो।
हजुर हजुर,
उहाँलाई त म बडा उहाँको महिमा गाएरै सक्दिनँ मेयरको त। लाखौँ लाखौँ धन्यवाद छ।
साल्पा सिल्चुङ मिडिया हो सर। के भन्न चाहनुहुन्छ मेयर साम्पाङज्यूलाई? सायद यत्रो हुन्छ नि विकासले आकाश चुमेको छ अहिले।
आमामामा आकाश
हिजो यो बगरमा हेर्नु त आज।
युके अमेरिका जस्तै भइरहेछ पार्कहरू।
त्योभन्दा अझ राम्रो, गुड एकदम।
के भन्न चाहनुहुन्छ मेयर साम्पाङज्यूलाई?
उहाँलाई कोटी कोटी धन्यवाद छ।
हजुर
उहाँको सधैँ सधैँ म आशीर्वाद दिन्छु।
हजुर
के अरे योभन्दा उच्च उच्च स्थानमा पुगेर जाउन्, आकाश चुमुन्, उहाँको नाम कीर्ति रहोस्, उहाँको छोराको पनि रहोस्, श्रीमतीको पनि रहोस्।
हजुर। तपाईँहरू युकेवासीले त एकदमै धेरै सहयोग गर्नुभएको छ।
अनि एकदम उहाँको त म त के अरे वर्णन गरेरै सक्दिनँ।
आमा, यति धेरै काम गर्दा गर्दा पनि विरोधीहरूले किन विरोध गर्छ होला मेयर साम्पाङज्यूको?
अब त्यो त नानी यस्तो हो,
तपाईँहरूले हेर्दाखेरि यसो प्रश्न बताइदिनु न, लोकतन्त्र गणतन्त्रमा बोल्नु पाइन्छ, बुलन्द आवाज उठाउनु पाइन्छ।
हर्क साम्पाङ भनेको एउटा उदाएको सूर्य हो, तर हत्केलाले कसैले पनि छेक्न सक्दैन, उसलाई छेक्न सक्दैन।
हजुर, सूर्यलाई हत्केलाले छेक्न सक्दैन। भविष्य कस्तो छ उहाँको राजनीतिमा तपाईँहरूले देखेअनुसार?
अब उहाँलाई त सारा जनताको मन मुटुमा बस्नु भएको छ।
हजुर, 3 करोड नेपालीको
3 करोड नेपाली जनताको मन मुटुमा बस्नु भएको छ। उहाँको त अब के भन्नु, एकदम विजय नै विजय हुन्छ।
बिजाएको बिजाए
जति त्यो आफै त्यो खुट्टा तान्नेहरू आफै बिलाएर जान्छन्।
आफै बिलाएर जान्छ। कहिले सोध्नु भएको थियो त्यस्तो धरानमा यो बगरमा पनि यस्तो बन्छ भनेर?
सपनामा नि सोचेको थिइनँ म, उहाँ त भगवान्ले वरदानै दिएर के अरे हनुमानै उत्पत्ति हुनुभएको छ यहाँ।
हनुमानै हो, पहाडै बोकेर ल्याउनु हुने भयो।
पहाडै बोक्नु भयो, बोकिराखेको छ। ए सरी सरी सरी, पहाडै बोकेर आउनुभयो उहाँ त।
हजुर हजुर
के अरे श्री रामज्यूले नै उहाँ धरतीमा पठाइदिनु भयो।
हजुर हजुर।
उहाँ जस्तो छोरो त सबै नेपाल आमाको भूमिपुत्र हो उहाँ।
वास्तवमा भन्नुपर्दा मेयर साम्पाङज्यूले एउटा मेयर बन्दा त यति धेरै काम गर्नु सक्नुभयो भने अब उहाँले सङ्गठन तयार गर्दै हुनुहुन्छ।
आमामामा,
सायद हामी पनि मिसान 84मा सिंहदरबार छिर्छौँ भन्दैछ, देशको प्रधानमन्त्री भयो भने के गर्न सक्नुहुन्छ होला?
र उहाँ त राजा हुनुपर्छ, राजा। एकदम एकदम शुभकामना छ उहाँलाई, एकदम मेरो शुभ आशीर्वाद छ, राजा हुनुपर्छ।
राजै त मिल्दैन होला आमा, अहिले अब लोकतन्त्रमा राजा हटाइसक्यो,
जसरी होइन प्रधानमन्त्री राजै हुन्छ, हेर्नु नि पछि
प्रधानमन्त्री।
राजा मिल्दैन, प्रधानमन्त्री चाहिँ राजा त गइसकेको हो नि।
प्रधानमन्त्री। अनि जसरी पाँच पाण्डवलाई दुर्योधन करोडौँ थिए नि त,
राजा बनाउने भने त हाम्रै मेयर साहबलाई बनाउनु पर्छ नि, होइन?
हजुर हजुर
तर ऊ करोडौँ दुर्योधनले पाँच पाण्डवलाई हराउन सक्यो त? उहाँ त स्वयं कृष्ण अवतार छ कलियुगको, हर्क साम्पाङ त।
हजुर हजुर।
अब म त बोल्न पनि धेरै जान्दिनँ।
हस् आमा, संवाद र समयको लागि धेरै धेरै धन्यवाद। स्वागत धेरै धेरै भयो युकेवासीको।
होइन, अब सकियो, फेरि रिल काटिन्छ होला नि त।
भनिदिनु न एकचोटि भनिदिनु,
अब हामी प्रधानमन्त्री, हामी बुढाबुढी जिउँदो हुँदै उहाँलाई प्रधानमन्त्रीको भएको हेर्न पाऊँ। 84मा भोट दिन म फेरि आउँदैछु।
हर्क साम्पाङलाई भोट दिने युकेबाट आउँदै हुनुहुन्छ।
आउने धेरैजना छन् हाम्रा उहाँ साथी। ऊ रुका मगर रुका लिम्बू पनि आउनेवाला छ, 3 वर्ष श्रमदान गरेको अरे।
हजुर हजुर।
हर्क साम्पाङको त उहाँ गल्ली गल्ली कुना कुना उसको त नाम जपिरहेछन्।
बिग फ्यान एकदम।
एकदम भोट दिन एकदम तयारी छौँ हामी आउने।
हस् आमा, हस्
मेरो धेरै धन्यवाद। राम्रो नाम कमाउनु, उच्च उच्च प्रगति गर्नु, हर्क साम्पाङलाई चाहिँ एकदम सपोर्ट गर्नु।
हस् आमा, हस्। सपोर्ट गर्नु मेयर साम्पाङज्यूलाई। हस् हस् आमा, हस्।
एकदम।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म यहाँ आरा धरानमा छु। पर्यटकहरूले चाहिँ छम छम टिकटक बनाइराख्नु भएको छ। तपाईँहरूलाई मैले यहाँको दृश्य जस्तोको तस्तै कैद गरेर देखाइरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै धेरै पर्यटकहरू आउनु भएको रहेछ आज यहाँ टिकटक बनाउँदै हुनुहुन्छ यताउति। तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई जस्तोको तस्तै कैद गरेर देखाउने कोसिस गरिरहेको छु। भिडियोलाई सक्दो सेयर पनि गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् कस्तो लाग्छ, अनि प्रतिक्रिया पनि दिनुहोस्।
अहिले यो संरचना हेर्नुभयो,
म हेरी कहाँ आएर कामै गरेको अनि के गर्ने।
हो, राम्रै बन्यो यो।
राम्रो बनेको छ नि, राम्रो बनेको।
के भन्न चाहनुहुन्छ त? यत्रो काम गर्दा गर्दा पनि साम्पाङज्यूलाई पार्टीको साथीहरूले खुट्टामा चाहिँ तान्छ,
तान्नेले तान्दै गर्छ नि, तान्नेले तान्दै गर्छ।
तान्ने तान्दै गर्छ।
आफ्नो आफ्नो नियम छोड्नु हुँदैन, तान्दै गर्छ।
यहाँ आउने घुम्नु आउनुहुने पर्यटकहरूले के भन्दै हुनुहुन्छ भने सूर्यलाई हत्केलाले छेकेर छेकिँदैन भन्छ, यो सत्य हो?
छेकिँदैन हो, सत्य त हो त नि।
कतिको विकास भएको छ धरान?
राम्रो भएको छ नि त। हर्कज्यू आएपछि कस्तो राम्रो भएको छ नि। हामीहरूले पठाएको त हो बनाएर
तपाईँहरूले नै पठाउनु भयो।
हो त नि।
पार्टीका साथीहरू त विकासै भएन भन्नुहुन्छ, फेरि
भन्दै गर्छन् नि त भन्नेहरू। अरूले कुनले गरेका थिए? कुनले गरेका थिए अरूले? कतिवटा मेयर गए भएर कुनले गरेका थिए? अहिले हर्क साम्पाङले कति गर्नुभएको छ?
किन बुझ्दैन त साथीहरू? अनि
नबुझ्नेले बुझ्दैन भाइ, के गर्नु, नबुझ्नेले बुझ्दैन नि, दिमाग नहुनेले बुझ्दैन नि।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ मेयर साम्पाङज्यूको प्रतिमामा फोटो खिच्नेको यति धेरै भिडभाड छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। पर्यटकहरूको एकदमै घुइँचो छ। तपाईँहरूलाई मैले यहाँको जस्तोको तस्तै दृश्य देखाइदिइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ भिडियोलाई हेरेर प्रतिक्रिया दिनुहोस्। यहाँ एकदमै धेरै भिडभाड छ। मैले पनि तपाईँहरूलाई यहाँको जस्तोको तस्तै दृश्य कैद गरेर देखाइरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै भिडभाड छ। नमस्कार दिदी, कहाँबाट आउनुभयो? छोटो बोल्नु मिल्दैन?
मिल्छ, तरराबाट।
तरराबाट। कस्तो लाग्यो त यो धरानको विकास?
एकदम राम्रो
राम्रै भइरहेछ, राम्रै नै छ।
राम्रै भइरहेको छ है। यहाँ महिनामा 20 लाख 30 लाख आम्दानी हुन्छ। के भन्न चाहनुहुन्छ मेयर साम्पाङज्यूलाई?
धेरै धेरै धन्यवाद। यस्तो सधैँ प्रगति गर्दै जानु के भन्नु र होइन।
होइन, एउटा श्रमदान गरेर यतिको गर्नु त एउटा ठुलो कुरा हो होइन।
हजुर, हिजो बगर थियो, हिजो बगर थियो पहिले यहाँ।
हजुर, बगर थियो, अहिले आम्दानीको स्रोत भइरहेछ होइन।
हजुर
धेरैले रोजीरोटी पाएको छ होइन।
हजुर हजुर
के अरे कतिले त अब कतिलाई रोजीरोटी अहिले पनि आम्दानी त भएको होला। अब त्यही हो, अब कर्मचारीहरू पनि थुप्रै, तर आय स्रोत चाहिँ सदुपयोग होस् होइन, राम्रो ठाउँमा गरियोस्, त्यति नै हो।
हजुर हजुर, कर्मचारीहरू पनि थुप्रो हुनुहुन्छ। हजुर हजुर। दिदी, अलिकति इटालीतिर जोड्न चाहन्छु, तपाईँहरूको ठाउँको मेयरको अहिले चर्चा परिचर्चा छैन नि, भ्रष्टाचार गर्नेमा नाम आउँछ त त्यो सामाजिक सञ्जालतिर।
त्यो चाहिँ अब थाहा भएन होइन।
जसले जस्तो काम गर त्यस्तै नाम र नाम कमाउने हो।
त्यो त आफ्नो ठाउँमा छ कि, तर त्यो चाहिँ
अस्ति मिडियामा नि आएको थियो, 19 दिन 19 दिनसम्म पनि बिदा बस्नुभयो भन्ने थियो, त्यही भएर अलिकति जोड्न मात्रै चाहेको,
अब हामीलाई अलिक थाहा पनि भएन, थाहा भएन पनि।
खासै थाहा हुँदैन। हजुर,
तर अब त्यो त भ्रष्टाचार गरेको छ कि छैन भन्ने कुरा त खोज्नै हो नि त, खोज्दाखेरि पो हुन्छ त।
राम्रा मान्छे प्रचार प्रसार धेरै हुन्छ।
अब अहिले बोलेर मात्रै पनि भोलि पुगेन भने अप्ठ्यारो हुन्छ, त्यो हामीलाई अब त्यति थाहा पनि भएन होइन।
हुँदैन, त्यति थाहा भएन। के भन्न चाहनुहुन्छ साम्बाङज्यूलाई?
एकदम राम्रो,
एकदम राम्रो गरिराख्नु भएको छ, राम्रो गर्दै जानुहोस् होइन, त्यही त हो अब गर्नुपर्ने।
हजुर
गर्दैछ, राम्रो पनि होस्,
जनताले भोट दिए अनुसारको इच्छा आकाङ्क्षा पुरा होस्, पुरा गर्नुहोस्, त्यही नै हो।
हजुर, फर्स्ट टाइम होला तपाईँहरू यो ठाउँ?
म चाहिँ फर्स्ट टाइम हो, साथीहरू त आउनुभएको थियो होला।
First time.
ए हुन्छ, हस् हस्। तपाईँहरू दुवैजनालाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
Okay, thank you.
धन्यवाद।
हजुरको शुभ नाम?
ठिकै हो, अलिकति मुखमा
मेरो गोमा दाहाल इटरीबाट।
हजुर,
Dhankumari Limbu, Itahari 2।
अलिक ठुलो स्वरमा बोलिदिनुहोस् है। कस्तो लाग्यो तपाईँहरूलाई धरानको विकास?
एकदम राम्रो, एकदम राम्रो। यति राम्रो चाहिँ अहिलेसम्म अब काठमाडौँमा हाम्रो बालेनले गर्नुभइरहेछ।
बालेनजी।
जस्तो अब धरानमा हाम्रो इटरीमा अब हाम्रो हर्क साम्पाङ दाइले गरिराख्नु भएको छ होइन, मेयरले त्यति।
हजुर हजुर, फर्स्ट टाइम हो तपाईँहरू यो श्रम संस्कृति पार्कमा आउनु भएको?
हजुर, म चाहिँ फर्स्ट टाइम आउने आउने भन्दा भन्दै त्यस्तै हुन्छ।
कतिको परिवर्तन देख्नुभयो? पहिले त आउनु भएको थिएन होला तपाईँहरू?
पहिलाभन्दा अब जे होस् युट्युब हुँदै देखेको त्योभन्दा पनि धेरै राम्रो विकसित गर्नुभएको रहेछ।
हजुर हजुर
मान्छेहरूले रोजीरोटी पनि पाए। यस्तो बगरमा पनि अब बगरलाई पनि सदुपयोग गरेर यस्तो राम्रो पार्क बनाएर मान्छे दुनियाँ आम्दानी स्रोत जागिर पाए, दुनियाँले रोजीरोटी पाए होइन।
हजुर हजुर,
त्यसबिच त्योभन्दा पनि धेरै सबैभन्दा राम्रो चाहिँ त्यस्तो पहाड फोरेर पानी हर्क साम्पाङ दाइले त्यहाँ धरानमा पानी खुवाएको देख्दाखेरि साराको
हो,
वर्ल्ड रेकर्डै राख्नुभयो।
मन पगाल्नु भइरहेछ क्या उहाँले।
हजुर,
अर्को आउँदो उसमा नि उहाँले नै जित्नुहोस्, उहाँलाई नै जिताउनुपर्छ धरानवासीले चाहिँ।
फेरि पनि एकचोटि मेयर हर्क साम्पाङज्यू नै भएको राम्रो।
हजुर, धेरै धेरै धन्यवाद छ। फेरि पनि जित्नु होला उहाँले। र अझै धरानवासीहरूलाई चाहिँ त्यो कुनै ठाउँ पनि जहाँ जाँदा पनि पानी सुकाउरोमा चाहिँ हराभरा फुलबारी नै फुलबारी भएको देख्न पाऊँ धरानमा चाहिँ अझै पनि यति राम्रो लाग्यो।
हजुर हजुर, तपाईँलाई अलिकति जोड्न चाहन्छु, तपाईँ के भन्न चाहनुहुन्छ?
म त हर्क साम्पाङले एकदम राम्रो बनाइरहेछ। अब पानी, अब पार्क है, अनि काठमाडौँमा बालेन शाह, त्यो नै मलाई एकदम
हजुर,
अर्को के अरे गोपाल हमाल,
हृदयबाट राम्रो लागेको छ।
गोपी हमाल भन्नुभयो।
गोपी
फेरिको के अरे भोटमा पनि हाम्रै हर्क साम्पाङले भोट ल्याओस्, सबैले धरानवासीले सबैले जिताओस्, त्यो चाहिँ धेरै धेरै मलाई पहल छ।
तर हजुर, तर हाम्रो जति नेता भए हाम्रो अब राम्रो नेतालाई चाहिँ देख्नै नसक्ने यो हाम्रो के भएको
हजुर
त्यही हो, त्यही।
होइन? अब हेर्नु त अहिले हाम्रो रवि लामिछाने दाइलाई अहिले कतिसम्म भइरहेछ, बच्चालाई खेलाउन खेलाए जस्तो गरेर त्यो संसार कुदाइरहेको छ।
हजुर हजुर, गाह्रो भइरहेको छ।
अब हामीलाई टल टल हेरिरहेको छौँ, हामीहरू नियम छैन, कानुन छैन।
हजुर हजुर
उनीहरूलाई चाहियो भने चाहिँ रातारात कानुन उनीहरूको परिवर्तन हुन्छ, रातारात कानुन परिवर्तन भएर कानुन बेच्छन् उनीहरूले।
हजुर हजुर हजुर।
अब न त्यही बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तो भयो क्या।
तर मिस वास्तवमा भन्नुपर्दा नेपालमा त अलिकति हुन्छ नि पुरानो नेताहरूले त रवि दाईमाथि त राजनीति प्रतिशोध साधेको भन्छ, कस्तो लाग्छ तपाईँहरूलाई?
हजुर। ए होइन, उहाँलाई त राख्नै पर्छ। उहाँ जस्तो मान्छे यस्तो हर्क साम्पाङ जस्तो र रवि लामिछाने दाई जस्तो मान्छेलाई हाम्रो नेपालमा भएन भने के विकास हुन्छ र? खोइ बुढा 70 वर्ष पितृपिण्ड खाने बुढाले खोइ के चाहिँ गरेर अहिले उहाँ देशको हालत कस्तो छ? संसार बाढी खोलाहरू त्यस्तो नालाहरूमा मान्छेहरू झुन्डिएर वारपार गरिरहेको छ।
तर जनताहरू पनि त लाट अरे नि त, तपाईँहरूले नि त भोट त पुरानोलाई नै हाल्नुहुन्छ अरे नि त।
न केही लाट हामी त हाल्दैनौँ। पुरानो बुवा आमाहरूले अब त्यो पुरानो अब त पहिला चाहिँ जति गर्यो गर्यो
खोइ रवि दाईको कोही संसद हुनुहुन्छ त इटारीबाट?
हुनुहुन्छ संसदहरू त अहिले त अब केही छैन, कोही जानु भएको छैन, त्यही हो उसमा।
चुनाव जितेर कोही जानुभएको छ? हामी जनताहरू नै भरममा छौँ नि।
अहिले आएर चाहिँ जब रवि लामिछानेलाई चाहिँ जसरी बच्चा जस्तो कुखुराको चल्ला सारे जस्तो सारिराखेको छ, बच्चा जस्तो सारेको छ, देखाएको छ प्रत्यक्ष यो संसारले ऐना छर्लङ्गै बनाएको छ क्या।
हजुर
अब चाहिँ कुनै बुढापाको र आँखा देख्ने नदेख्ने सबैले कसैले पनि अब पुरानो उसमा चाहिँ कसैले पनि हाल्दैन।
हजुर, के भन्न चाहनुहुन्छ अब अन्तिममा जाँदा जाँदै?
हजुर, अन्तिममा अब यस्तै हो, सबैजनाको आँखा खोलौँ, ऐना जस्तो छर्लङ्ग अहिले सबैले देख्नु भइरहेछ।
हजुर
यहीपट्टि जानुपर्छ होइन, न्याय र अन्याय छुट्याउँ, के हो भन्ने कुरा बुझौँ।
हजुर,
कसले राम्रो गर्छ त्यही मान्छे सबैले चिनौँला, सबैले भोट दिउँला, सबैले उचाइ लैजाउँला।
त्यसैमा जसले देशको विकास जसले गर्छ उसैलाई चाहिँ राम्रो मानौँ।
हस्, तपाईँहरूलाई समात समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ है।